विजया दशमी।
ह्याप्पी विजया दशमी, ह्याप्पी विजया दशमी है। ल टिका लगाइयो, छोरीलाई पनि टिका लगाइयो है। होइन सर्भ चल्दैछ ड्याडीको लागि।
हो नि
आँखी लगाइदिने हो नि त।
यहाँ लाउने होइन,
ल
मामाहरूको हजुर।
सिजनमा
नमस्ते सबैजनालाई, ह्याप्पी विजया दशमी। आज ह्याप्पी विजया दशमीको हाम्रो भ्लग चाहिँ हामीलाई हेरिदिनु भन्नु मेरो मम्मीले पनि।
ल है बाबु हेर्दै हामीलाई
हामी सबै रेडी भइरहेका छौँ। यता आमा रेडी हुँदै भइसक्नु भएको छ, यता बुवा नि रेडी हुन भइसक्नु भएको छ, यता म्याडम पनि रेडी भइसक्नु भएको छ, यता बाबु पनि रेडी, यता नानी पनि रेडी।
म त कान्छी छोरी,
अब हामी टिका लाउन जान्छौँ।
कान्छी छोरी ठुली छोरीलाई मिस गरेछौँ हामीले धेरै। ठुली छोरी
ठुली छोरी स्मारिकालाई मिस गरिरहेको छ है। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हाम्रो चाहिँ थापा परिवारको टिका कस्तो हुन्छ तपाईँहरूले हेरिदिनु होला। तपाईँहरू पनि इन्जोय गरिदिनु होला, हामी पनि इन्जोय गर्छौँ है त।
ल्याएर नाति कस्तो छ।
ल ल अब बालौँ।
जय दशमी।
ह्याप्पी विजया दशमी, ह्याप्पी विजया दशमी है। हामीले चाहिँ कलश दियो बालेर चाहिँ विजया दशमीको स्वागत गरिरहेका छौँ है त।
यो मम्मी
नानी तिमी यतापट्टि बस्ने कान्छो छोरो,
फोटो खिच्नु,
म यता निस्किन्छु, तिमीहरू यहाँ बस।
ह्याप्पी विजया दशमी। हामीले दियो कलशबाट चाहिँ हामीले सुरुवात गरियो।
म चाहिँ बसेँ है, बेबी चाहिँ नबस ल।
बिस्तारै बस्यो नानी,
भयो बेला
ल भयो भयो।
बस्यो बिस्तारै बस।
पहिला उता नातिनीलाई टिका लगाइदिने कि कसो बढी
ओके। मेरो खुट्टा कताबाट
यी हेरेँ
ठुलो
ढोक्नुहुन्छ त?
अलिकति एउटा
नानीलाई
मेरो खुट्टा कहाँबाट ढोक्नुहुन्छ?
हो, त्यति अहिले हुन्छ, त्यो अडिँदैन त्यो।
ऊ त्यहाँ सोफा बस्दै अनि ढोग्नुहुन्छ नि, ढोग्नु
म त कहाँ हटाउनु जमरा
ल यहाँ लगाइदिनु।
कसलाई हो? ए
यहाँ?
हो त्यहाँ,
ल मेरो ठुलो नातिनीलाई टिका लगाइदिएको छु विजया दशमी शुभकामना।
म त थाहा नलाएर
फोटोमा हो कि केसमा हुन्छ?
ल
फोटोमा राखिदिनु,
यो त यति राखिदिनु मात्रै होला नि होइन?
अडिँदैन, छोडिँदैन, अडिँदैन।
त्यही गरेर यहाँ राखिदिनु अहिले एकछिन यो ढोकामा
ल
ढोकामाथि राखिदिनु।
हो, त्यहाँ राखिदिनु।
ए
यसले भयो
खस्यो
भयो भयो छोड।
भयो भाइ, केही नै हुन्न, केही नै होइन त्यहाँ।
ए यता फोटोमा लगाइदिनु।
यी यहाँ फोटो रहेछ
ऊ त्यहाँ नि
दिदीको फोटो
यहाँ,
है।
यतै।
त्यो सानो बेलाको उ त्यो
यी यहाँ यहाँ
ए मन्टुरे ल
ए ठुलो नातिनी त ऊ।
ल हामीले चाहिँ अब स्मारिकालाई को फोटोमा चाहिँ टिका लगाएर चाहिँ टिका सुरुवात गरियो।
पैसा चाहिँ अहिले दक्षिणा चाहिँ हामीले खुद्रुकै हालिदिन्छौँ
त्यहाँ अलिकति त्यहाँ माथि
लाउनु,
भन्नु न।
जमरा राखिदिनु भयो, जमरा।
पैसा नि राखिदिनु लाउनु,
ठुली छोरीलाई दक्षिणा चाहिँ अहिले खुद्रुकै हालिदिन्छौँ हामी सबैले।
त्यहाँ राखिदिनु,
यी यहाँ राखिदिनु नि यसो अड्याएर
जमरा
जमरा पनि राखिदिनु लाउनु फेरि।
जमाउँदै त
ल ल ल
हो।
भयो भयो।
अब यहाँ सुरु गरौँ।
ल
सुरु गरिदिनु।
ओके।
नानी त अलि त सर त
दियो अलिक डिस्टर्ब हुन्छ कि अलिक कुना हालिदिने राखिदिने अलिक
होइन दियो अलग्ग।
अलिकति
पख्नु पख्नु बुवा तपाईँले होइन, अलिक कुनैमा राख्दै जान्छ हो त्यहाँ, अनि सजिलो हुन्छ कि त्यो रापले हुन्छ।
हो त्यहाँ हो, त्यो भएपछि हिँड्दा ओर्दा पनि
मैले पुग्न त सक्छु।
मम्मी नि बस्नु एकैचोटि लगाइदियो हुन्छ मम्मी दुवैजना, अनि फेरि हामीलाई पनि लगाइदिनु है, सजिलो हुन्छ कि।
ल
ल हाम्रो टिका चाहिँ कार्यक्रम सुरु भइरहेको छ।
बुवा पहिला तपाईँले अलिकति लगाउनु न आफैलाई, खाली निधार किन
पहिला आफू लगाउनु त ल।
थोरै
आफैलाई।
दुईचोटि
थोरै अलिकति सिरानमा
जहिले बिर्सिनुहुन्छ अहिले चाहिँ सम्झिनु।
मैले अघि भन्दा होइन फेरि
ल भयो
अहिले बुवाभन्दा ठुलो मान्छे नभएको कारणले आफैले आफैले लगाउनु भएको छ बुवा।
यता यता हेर्नु न, कहाँ उता हेर्नु, जमरा पनि लगाइस्यो। अब
ल।
मम्मीलाई नि पहिला लगाइदिनु पर्ने है होइन,
पछाडि फर्काएर लाउनु भएको। अगाडि लगाइरहनु थियो फेरि पछाडि
मम्मीलाई नि यहाँ यतिकै लगाइदिने कि यहाँ बुवा, यहाँ
यहाँ घुसाउँदैन बुढी।
भयो भयो।
मम्मीलाई नि लगाइदिनु एउटा बिना
कन्यालाई लगाएपछि लगाइदिनु कि भनेर
हुन्छ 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 हुन्छ।
कन्यालाई लगाइदिनु।
मैले सानोमा लगाइदिइहाल्छु नि बुढीलाई
कन्या त
जमरा पनि उर्लिएछन् कि यसपालि त आम्मामा कत्रो लामो
है।
तिनचोटि
लामो है।
सानोमा लगाइदिने भन्छन् मेरो नातिलाई। ल नौदुर्गा माईले रक्षा गरून् मेरो नातिनीले चिताएको पुगोस्, हिँड्दा नलाओस्।
सबैले मान्ने गुन्ने हो।
अब नातिनीले अब मलाई विदेश घुमाउन लैजान्छु भनिछन्।
पहिला म जानु पर्यो नि, यत्तिकै राखिदिनु।
काना लगाउनु मान्छे राम्रो देखिन्छ।
लगाउँछु क्या अहिले पर्खिन न, राख्दै हुन्छ।
खै पैसा
पैसा दिनुपर्छ र ल।
कति आयो पैसा?
मेरो
ल। मेरो नातिले आँटेको कुरा पुगोस्, विद्यमान हुन्।
फोटो पनि खिच्न पर्ने, तिम्रोबाट फोटो खिचायो भने हुन्छ।
10 हात उताडी सोल्डो टर्ने भौ। मैले आशीर्वाद दिएको लाओस्। ल ल
यो कानमा हालेको कता गयो?
है दक्षिणा है।
पछाडि खसिरहेको सबै।
जस्तो आएन नि त, दुईजना अटिँदैन।
ल,
त्यसमा गर्ने
ल नातिलाई
बाबुलाई तपाईँले नाम
यसमा त रहन्छ, यसको त ऊ रहन्छ नि त।
लाउनु मम्मी, म मेरो खिच्न।
माइले रक्षा गरून् मेरो बाबाले जिताएको पुगोस्, सबलाई जितायो स्कुलमा फर्स्ट हो अरे बाबा।
ए बेबीको उता राख्नु।
0.5 रहन्छ नि त तिम्रो।
मान्ने गुन्ने भौ,
ल्याऊ
मनले जिताएको सब पुगोस्।
सबैले साफ भनेर टाढैदेखिको दर्शन गरौँ।
ल
धमिलो आहा क्या पुस्नु त दुइटै क्यामेरा पछाडि अड्क्यो, त्यस्तोले हुन्न भनेर भयो।
अर्किया अर्किया
धमिलो भएन दिनु
धमिलो देखिया यसले त किन
0.5मा धमिलो परेछ।
ल
बाबु निहुरिया।
लाउनु
मेरो बाबुले धेरै पढ्छिन्, मान्ने गुन्ने हुन्छन्, सबैले
भाइले खिच्दिनु न,
अहिले बल्ल
मान्छन् बाबुले भनेको।
बसेर खिच्नु।
जोरीभरि बसिए हुन्, आँटेको कुरो पुगोस्, धेरै सधैँ भोल फस हो, 100 वर्ष
के फर्स्ट होल फर्स्ट,
भोल फस।
होल फर्स्ट अरे के
एउटा मात्रै खिच है, एउटा एङ्गलमा एउटा मात्रै खिच।
होल हो सर।
ल
भाइको तल्ले खिचिदिँदा हुन्छ, यसको फोटो राख्नु अरे।
ल बुढी यता फर्कँदै नि।
बेबी
ल ल, चिरञ्जीवी फस हो,
ल
यता हेर्दा बाबु अलिकति
चिरञ्जीवी हो।
यता फर्कँदै नि बुढी।
मलाई आइहाल्ने।
बेबी
ल
ए अब हामी उठ्यो
लाउने
यो भिडियो बनाउने हो
मम्मी
मान्छे भएपछि लगाइदिन्छु नि त।
कि हेरी हौ?
ल बाबु खिच्दै अरे, मलाई पनि बाबु
भयो मम्मी।
ल ल
लगाइदिनुहुन्छ अरे।
लगाएको त तर खिच्देऊ आमाको
नौ दुर्गा माईले रक्षा गरून् मेरो बुढीलाई, मनसिताको पुगोस्। बुढालाई चाहिँ नि रिसाउने होइन, बुढालाई माया गरोस्।
होइन, कस्तो मगाएर त्यो सम्झिनु।
ल ल सम्झेछु।
थाप्नु हात थाप्नु न
ल
त्यही त, अर्को पालि लाउनु दुईचोटि भयो कि एकचोटि हो कि चाहिँ तिनचोटि हो?
ल रक्षा गरे।
ए हाम्रो टिका कार्यक्रम भइरहेको छ। बुवाले जमरा लगाइदिँदै हुनुहुन्छ। ल
पर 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 दक्षिणा दिनु पऱ्यो मेरो यहाँलाई। ल ल दुइटा त गएन कहीँ।
पाँचवटै गयो भने कहाँ जान्छ त नि।
ल अघि भने अघि भने
ल,
अब हात्ती बसारिदिनु भयो हाम्रो बुवाले त मम्मीलाई त।
ल
ल
ल अब हामी बस्छौँ।
ल
ल
ए म त पहिला मलाई नै भनेर निहुरेको निहुरे गर्दो रहेछु। टोपी अलिकति माथि ड्याडी।
अलिकति टोपी अलिकति
हो त्यसो ल।
मलाई पुग्ने।
झन् म आउँछु के?
तपाईँ उर्चनु पर्दैन, त्यत्रो लामो मान्छे आइहाल्नुहुन्छ।
ल ल दुर्गा माईले रक्षा गरून् मेरो बाबालाई, मलाई चिताएको पुगोस्
ए
मेरो बाबालाई।
हिँड्दा ठेस नलागोस्, केस नझरोस्,
सिकन सिकन
त्यसरी आशीर्वाद दिने मेरो छोराछोरी। सधैँ बुढा जति रिस उठ्या दिन पनि आशीर्वाद दिनुपर्छ, त्यस्तो हुन सक्नुपर्छ।
हजुर हजुर हो त ल हो बा हो।
जमरा टन्ने खानी लाउनु न बुवा।
शराब त कसैलाई पनि दिन हुँदैन।
टुप्पो चुडेर लाउने हो बा।
हो त चुन्नुपर्छ आफूले लगाउँदाखेरि अलिकति त्यो पातीको चुडिन्न होला।
त्यो अनुसारले हात
हात त पुछ्ने त रुमाल ल्याएको थिएँ।
ल
पछि पछि यहाँ दक्षिणा पनि छ नि बा। ल
हाम्रो छोराको त दुई तिनवटा आयो क्या।
अब धेरै आयो त। ल
ल हो हो अघि भयो
खुट्टा उचाल्नु न, आज त ढोग्न पर्ने दिनुपर्छ।
फोटो न।
ठुलो छ बाटो भयो।
ए उचाल्नु भने ल ल।
ल
अब मम्मीले नि लगाइदियो, ए मलाई लगाइदिनु बुवा।
म लगाइदिइहाल्छु नि।
अनि यता बोकामा
मम्मीले छोरालाई लगाइदिँदै गरे नि हुन्छ।
बुहारी नै हो त्यो, ससुरो नि हो त्यो है।
म निहुरिन्छ ननिहुरिन्छ के।
कि लाइट बाल्छु तिन
पुग्छ।
ल ल मेरो बाबा चिरञ्जीवी हो, तिमीले मनले चिताएको कुरो सबै थोक पुगोस्,
बुहारीलाई चिताएको पुगोस्,
सबै वर्ष आइहोस्, तिम्रो काखा पल्टा जान पाऊँ,
दसैँ नलागोस् बुहारीलाई।
कहिले तिमीलाई दुःख नपरोस्। कति राम्रो गर्छन् कि जमरा त
त्यही त भने।
थिए।
ल त्यसमा के ल
बेबी पिन्च गरेर तेरो बहिनी फ्यानमा लगिदेऊ।
चिरन्जीव हो।
बुवालाई ल धन्न लाउरे बुवाको इज्जत राख्नु भयो बुवाले, हात्ती
ल ल
मैले त दिएँ।
आयो नत्र नि आउँथेन, मैले अघि नै भनेको थिएँ त्यही भएर।
ल उषालाई लगाइदिउँ।
उषालाई म लगाइदिन्छु। बुढो बस्नु बस्नु।
मेरो भइहाल्यो नि त अब सक्यो।
ल बन्द बन्द अझै म सर्छु मम्मी।
ल अब म त अलि ल यो सधैँ राम्रो होस् है बा, सधैँ राम्रो होस्, तिमीलाई
यतापट्टि लगाइरह
त्यो खिच्देऊ न।
दुःख कष्ट नपरोस्, रोग व्याध नलाओस्, मनले चिताएको कुरो पुगोस्, जीवनभरि ऐबाती हौ।
यो राख।
दुई होइन तिनचोटि देखाउनु त हुन्न कि एकचोटि हो कि तिनचोटि हो।
भयो तिन पेटो
ल
उद्याको दिन अझै।
छ।
ए मम्मीलाई त खुट्टा ढोग्ने नि म त
सानो तिमीहरूले आउँछ होला नि यता फेरि छोरीलाई लाउनु।
निधारको टिका नि फालिसकेपछि
खसारे।
खसेको मम्मी, खसेको यस्तो पल्टाएको थिएँ म कि।
लाउनु पर्छ नि।
अनि
हेर हेर
म लगाइदिउँ ड्याडी?
ल मैले लगाउनु भएन।
ल तपाईँले लगाइदिनु।
तैँले लगाइदे।
ह्याप्पी दसैँ मम्मी ड्याडी, आमा बुवा, मेरो भाइ
ल ल
हला बा हला,
बहिनी सबैजनालाई
ह्याप्पी दसैँ है।
रातो देखिन्छ नि त।
ह्याप्पी दसैँ।
नलिकन बस है, अब एक ठाउँमा राख फोन।
ल है तिमीलाई
ल टिका लगाइयो, छोरीलाई पनि टिका लगाइयो है,
अनलाइन डिजिटल टिका।
डिजिटल टिका। ए जमरा,
जमरा
दक्षिणा चाहिँ म ब्याङ्कमा गरिदिन्छु, त्यसै त्यतै हालिदिनु होला।
ए जमरा पनि है,
खुत्रुकै सेभिङ्स छ के।
हस्, thank you.
जमरा पनि। ल ल मम्मीले पनि लगाइदिने रे।
ल मैले पनि लगाइदिएँ है छोरी। ल नवदुर्गाले रक्षा गरून् मेरो छोरीलाई, दसैँको शुभकामना।
ट्यापभरि नबनाइदिनु नि फेरि मेरो भाइको। Thank you, thank you so much. हजुरहरूलाई नि दसैँको शुभकामना।
ल यसरी मेरो छोरी परदेशमा भएको छोरीलाई नि हामीले यसरी
ए जमरा
पैसा चाहिँ
टिका लगाइयो।
पैसा आऊ त्यहाँ
पैसा खुत्रुके पैसा उहाँ माथि राखिदिए तिम्रो फोटोमा हेर देखाइदिए।
त्यो 20 रुपियाँले हुन्छ, अरूलाई हजार हजार, अनि मेरो फोटोमा चाहिँ 20 रुपियाँ
हजार यहाँ हजार नै हो क्या, म हजार राखिदिनु हो आएर
हुन्छ। मैले लेखा देखाएको थिएँ लाइभमा।
हो। होइन भन्नु पर्दैन त कि 1000 रुपियाँ है तिमीलाई
देखिसक्यो उसले भरि हेर।
Thank you so much. मेरो पहिलाको दसैँदेखिको पैसा राख्दिनँ नि फेरि,
यहाँ। मैले राखिदिएछु क्या, खुत्रुके हालेर राखिदिएछु।
त्यहाँ त नराख्नु फेरि, रेसमाले लिँदै मेरो, रेसमाले छोड्थ्यो मेरो पैसा।
ल ल अब लगाइदिनु।
ल तिमी लाइभ हेर्छौ कि यसमा बस्छौ त?
म लाइभ हेर्छु ड्याडी अब।
ल भन्नु।
हो
हजुर ड्याडी, ल म लाइभ हेर्छु है त।
बन्द गर्छ।
ल ल।
इन्जोय, बाई।
अब बेलुकासम्म लगाइरहन्छ। अब अहिले तेरो ज्वाइँ छोरीहरू अहिले आउँदाखेरि के टाइम
दिनैभरि सनारे
मङ्गलम गरून् सदा नवदुर्गा
भयो भन्ने
उनीहरूले टाइम छोडेर राखन् नि त।
भवानीले रक्षा गरून्, मनले आँटेको कुरा पुगोस्, हिँड्दा ठेस नलागोस्,
झर्दा केस नझरोस्, नुहाउँदा केस नझरोस्।
यस्तो झर्छ।
होइन त्यो आर्सिक बेसी झर्दैन नि।
झर्दैन आइसिदिएको त लाग्छ नि नाम।
शत्रु नाश हुन्, आफूले जे सोच्यो त्यो पुरा होस्।
अलिकति यो तिल नै लगाइदिनु ड्याडी, यो झर्दै
जमरा
लगाइदिनुहुन्छ, रातो लाग्छ भनेर।
तरिका हुनु पऱ्यो नि।
सानो चिम्टी लगाए अब यसो त्यसमा
लाउरे बाबा अलि तरिका छैन।
ल ड्याडी।
जे भए पनि बुढो भइहाल्यो।
त नि।
लाउरे बुवालाई फेरि चुना लाग्ने हो 1000। बुवा फेरि ठुलो नातिनीको भाग चुना लाग्ने हो,
सबैलाई दिँदा त
1500 चुना लाग्ने हो।
पैसा निकाल्न त यहाँ कानमै घुसारिदिएँ मैले,
के भन्छ हुन्छ।
कानमै घुसारिदिएँ। मुठो गर्नुपर्छ, खसिनु खस्छ। कान त कान्छी छोरीको सानै रहेछ नि, ठुली छोरीको ठुलै थियो त। कहाँ कता हेरिरहेको अनि?
अच्छा पाँच खोइ भनेको यतै त यहीँ ल्याउ त फेरि।
5 यहाँ छन् नि, 5 यहाँ हो नि। ओहो ल अहिले त्यहीँ राख, म गर्छु।
अब बाबुलाई पनि लगाइदिनु,
ठ्याक्क अब बाबुले
बाबुलाई नि अब त्यति नै दिन पऱ्यो यसपालि।
पऱ्यो नि फेरि छुट्याउनु पाइएन।
मङ्गलम भगवान विष्णु मङ्गलम ध्वज नवदुर्गा भवानीले रक्षा गरून् मेरो बाबुको। गेम पनि मजासँग जित, गेम खेल्छौ।
सय थोक जित्छ यसले, उसले बुद्धि छ, एक्लै यहाँ बसे पनि पढ्छ मजासँग।
सरस्वती माताले राम्रो दिमाग खाइदियोस्, राम्रो छ। सही बाटो नवदुर्गा भवानीले सही बाटो देखाउन्, बाबुले सोचेको पुरोस्, शत्रु नाश हुन्, हेर्दा हेर्दा ठेस
हिँड उसले पनि मनले चिताएको पुगोस्। ए फलानाको नाति भन्यो, ऊ देख्नु त धोइदिउँ।
आफ्नो पालीमा भन्ने हो क्या
नलागोस्,
म
भयो।
हेर्दा ठेस नलागोस्।
त नाराज छु, आशीर्वाद त दिइरहन्छु, म त
नाति नातिनीलाई जति बेला दिइरहनु
यो बेबीको खिच्दिनँ मैले।
जति बेला पनि दिइरहन्छु।
जुरीबरी शत्रु सबै नाश हुन्।
म त
मनले बाबुले मनले जे ताक्छन् त्यो पुरा होस्।
जरिभरि सबै बस्यो भने कि आएर ल फलानु भनेर।
जमरा लगाइदिनु। यो बाबुलाई तिल नि लगाइदिनु अलिकति,
अँ अलि टोपी यहाँ हाल्दैन हाल्दै।
अनि त्यहाँदेखि टिकामा लगाइदियो हुन्छ। बेबीको फोटो खिचिदियो आउँछु
खिचिरहेको छु क्या।
अँ राम्रो छ।
नमार है बाबु, नराम्रो।
बेबीको भएरको
धन्न धन्न गाला जम्मै त्यसै राख्ने रहेछ।
हाल्दै
त्यो त भइसकेको छ मम्मी।
नमस्ते, नमस्कार।
होइन एक मासै भए पनि
ले त अनि त्यो
ड्याडी लाउनु त, अब मलाई दिने झिकेर यहाँ राखिदिनु। आऊ कान्छो, म लगाइदिनु पऱ्यो नि।
पैसा कति दिने त?
ल माता दुर्गा भगवान्ले रक्षा गरून्,
तिम्रो त
अहिले त बाबुले त खुचुरी हाल्छ, दुईवटा खसी मार्थ्यो।
राम्रो पढ्नु,
यसले त कति 1 लाख पुऱ्याइस् बाबु।
सबैको इज्जत राख्नु,
अँ
खुचुरो केमा ब्याङ्कमा छ भन न।
मनले आँटेको सोचेको सबै कुरा पुरा होस् मेरो कान्छी छोरीको, भगवान्ले रक्षा गरून्।
ब्याङ्कमा
मान्छे काली थियो, अहिले झन् राम्री भइदियो हौ के हेर्नु।
काली थियो र मम्मी हो
यतापट्टि लगाइदिन्छु,
आच्छा रातो बनाएको थियो नि यो त।
हो न?
यसमै सेती थिए, यो अलि काली थिए।
आया मम्मीले निमारिदिनु भयो काने
कति राम्रो
हालिदिएको कि
धेरै हालिदियो क्या।
सख भइहाल्छ।
जरिहाल्यो नि।
ल
यो अफ्रिकाबाट अहिले अमेरिका आइपुग्यो।
लाऊ सानो देऊ खुट्टा।
अमेरिकामा चाहिँ काली हुँदैन र।
अमेरिकामा गोरा हुँदैन।
मेरो नजान्नु न, म बसिरहेको छु कि।
यो
ल अब बाबुलाई ला,
ए
ल ल
ल
अड्केर झन् त्यो जमरा त मेरो त भए खस्यो नि।
मेरो बाबुलाई दुर्गा भवानी माताले रक्षा गरून्,
अलि ठाडो भयो नि हुन्छ बाबु, निहुरिनु पर्दैन।
उता खला है कान्छ अहिले लुगाउ फेरि उता दियो त्यो।
मनले आँटेको ताकेको र सबै कुरा होस्,
पुगोस् मेरो बाबु
धेरै पढ्न आओस्, सबैले मान्ने गुन्ने हुनु, एकदम ठुलो मान्छे हुनु, सबैभन्दा ठुलो मान्छे
मेरो टर्नमा त बोल्नुहुन्न, भाइको टर्नमा चाहिँ बोल्नुहुन्छ।
त्यता पनि बोल्यो नि झन् कस्तो राम्री छ कति भयो भने
बनेको हेरिरहन्छ मेरो बाबु।
होइन आशीर्वाद चाहिँ क्या
आशीर्वाद कति दिएँ तँलाई, सबैले टाढाबाट नै फलानी आइपुग्यो भने ढोइदिउन् भने त्यहाँभन्दा आशीर्वाद सबैले मानेको हो नि त।
त्यो त
त्यो कति ठुलो हो त्यो आशीर्वाद।
हो।
धेरै लगाइदियो भने छोराले।
अय्या कान
केही नि हुन्न एकछिन।
बाबुको त अडिँदो रहेछ, बाबुको त
यसले त पुरै गरिदिँदो रहेछ कि दुखाइदिँदो रहेछ।
यस्तो नि बाटेर गर्नुहुन्छ है।
यो मलाई दिनुभयो हो।
मेरो त छैन जमरा नि।
नआउनुहोस्, नमस्ते गर। मेरो बुढो त अलि लोभी हुनुहुन्छ कि
नवदुर्गा भवानीले रक्षा गरून् मेरो बुढीलाई, मेरो बुढीले मनले चाहेको पुगिदियोस्।
भन्नु न भनेको क्या।
रोग कष्ट नलाओस्, बलियो होस्।
रोग व्याध नलागोस्, सधैँ स्वस्थ हुनु होइन।
सबैभन्दा ठुलो धनै त यो हो नि त।
घुँडा घुँडा नदुखोस्।
सबभन्दा ठुलो चाहिँ हो, कहिले चाहिँ कुनै पनि रोग व्याध नलागोस्।
नलाओस्।
त्यही छ हाम्रो।
हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस् होइन।
आफ्नो छोराछोरी यी तिनवटा छोराछोरी राम्रोसँग कार्य गर्न पाइयोस्।
स्वस्थ हुनलाई एक्सर्साइज गर्नुपर्छ। एक्सर्साइज गर्नलाई कम्प्रोमाइज नगर्नु कहिले पनि होइन, अल्छी नगर्नु।
नडराउनु, हिँडिरहनु।
अब शिवपुरी आउँदा त जान्छ नि।
कम्तीमा 10 किलोमिटर हिँड्नु जिन्दगीमा, त्यसैमा स्वस्थ भइन्छ। अब हाम्रो यहाँ अब अरू कामधाम छैन, त्यस कारणले स्वस्थ नै हाम्रो जिन्दगी हो। स्वस्थ भयो भने जिन्दगी राम्रोसँग चल्छ।
होइन, धेरै बाल लाग्यो त।
नवदुर्गा भवानीले रक्षा गरून्,
आशिक नसकिन्जेल लाउनु पर्यो नि। निधारभरि बनाइदिनु लाउनु भयो बुढीको।
न शत्रु नाश हुन्, कसैसँग शिर निहुराएर हिँड्न नपरोस्।
सबै आएर, सबैले आएर मुगेर सोधखोज गरुन् के।
सोधखोज गर्ने भवन् होइन। सासूको बिँडा धान,
त्यही त नि।
ठ्याक्कै सासूको बिँडा धान, अब सासूको सिकापछि तिमीलाई धान्नुपर्छ।
अब बत्तीमा तेल थपेर राखेर बलिसोस् राम्रो
भरि नै छ आमा।
छ भोलि छ, त्यो धेरै बेर ताउँछ त्यसमा।
खै त आमाको जमरा पछाडि ए ले छ।
कसो होला बाबुले कता लगाइदिएका थिए कसो।
म चाहिँ यहाँ लगाइदिनु ल।
ल ल छाड छाड छाड, ननिउरी, मैले जे लिएर आएको छु त्यसमा गर्नुपर्छ।
हो त्यहाँ लगाइदियो त बाबु। के ल्यायो? ए
ल मेरो बुढीलाई नवदुर्गा भवानीले रक्षा गरून्। जमरा त लाउनुपर्छ।
सधैँ हाँसी खुसी रहनुपर्छ जान।
थोरै भने थोरै भनेपछि 20 त बढी दिनु पऱ्यो नि त। ल बुढी ल, पर पर पर
म खुट्टा एकवटा ओढेर दिन्छ बरु।
टिकामा नलाउनु, भाग्यमानी भयो, भाग्यमानी भयो। अब फिनिस भयो नि त।
फिनिस्ड।
ल एकचोटि अब सबैजनाले ल ह्याप्पी विजया दशमी भन्नु ल।
ह्याप्पी विजया दशमी बेबी।
आयो भइसक्यो भने।
ए ल।
भनिसक्यो। ल सबैजनालाई विजया दशमीको शुभकामना। हामीहरूको टिका चाहिँ यसरी समापन गऱ्यौँ हामीहरूले। हजुरहरूले कसरी गर्नुभयो होला? हाम्रो रीतिरिवाज, हाम्रो थापा फ्यामिलीको रीतिरिवाज कस्तो लाग्यो यहाँहरूलाई? अब यो टिका लाउने चलन पनि विभिन्न ठाउँमा विभिन्न प्रकारका हुन्छन्। हामीहरूको कस्तो लाग्यो? यसमा केही सुधार गर्नुपर्ने छ कि हाम्रो चाहिँ रीतिरिवाज हाम्रो परम्पराबाट चाहिँ पूर्वकालबाट चलिरहेको हाम्रो रीतिरिवाज हामीले यो साल पनि निभाउन पायौँ, धेरै खुसीको कुरा छ।
त्यही त नि।
फेरि पनि यहाँहरूलाई नवदुर्गा भवानीले रक्षा गरून् र ह्याप्पी विजया दशमी भन्दै मैले यो विजया दशमीको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, बाबाई, नमस्ते, नमस्ते।
नमस्कार।